नमस्कार, आज हामी पाशुपत क्षेत्रमा रहेको बिरुपाक्ष कलीको कथाको बारेमा केही वर्णन यहाँहरूको बीचमा राख्ने प्रयास गरिरहेका छौँ। धेरैजसो मानिसहरू त्यस मूर्तिलाई कलियुगको मूर्ति भनेर चिन्छन्। मूर्ति पुरै तिघ्रा छोपिने गरी भुइँमा गाडिएको छ। यस मूर्तिमा खुट्टा छन् कि छैनन् भन्ने भ्यौ त पाइँदैन। मूर्तिको नाक नेप्टो छ, ओठ भने मोटो छ, टाउको बाटुलो छ। त्यसैले इतिहासकारहरूले त्यसलाई किराँतकालको मूर्ति पनि ठानेका छन्। काठमाडौँको पश्चिम पशुपति मन्दिरको पूर्व ढोकामा बागमती किनारमा ओर्लिँदा दाहिनेतिर बर्मालान नजिकै एउटा सानो मन्दिरमा एउटा उदेक लाग्दो मूर्ति छ। त्यस मूर्तिले सबै तीर्थयात्रीको ध्यान आफूतिर आकर्षित गर्छ। धेरैजसो मानिसहरू त्यस मूर्तिलाई कलियुगको मूर्ति पनि भनेर चिन्छन्। मूर्ति पुरै तिघ्रा छोपिने गरी भुइँमा गाडिएको छ। त्यस मूर्तिमा खुट्टा छन् कि छैनन् भन्ने भ्यौ त हामीले देख्न सक्दैनौँ। कलियुग जति छिपिन्छ त्यति त्यति मूर्तिमाथि आउँछन् भन्ने लोकविश्वास पनि पाइन्छ। जान्ने मानिसहरू त्यस मूर्तिलाई बिरुपाक्षको मूर्ति पनि भन्छन्। संस्कृत कोषमा आधारमा बिटुङ्गाको आँखा भएकोले यस मूर्तिको नाम बिरुपाक्ष भनिएको रहेछ। किनभने शिवजीले जस्तै यस मूर्तिको पनि एउटा आँखा निधारमा छ। तर काठमाडौँ उपत्यकामा भने यसको विशेष अर्कै महत्त्व पनि रहिआएको छ। आदरणीय भक्तजनहरू, विशेष रूपमा हामीले आज यो कुरा वर्णन गरिरहँदा धेरै व्यक्तित्वहरूलाई अनौठो पनि लाग्न सक्छ। लोककथाले बिरुपाक्ष अथवा कली जस्तै परिचय दिन्छ, त्यसैले अन्यत्र कतै यो मूर्ति देख्न पाइँदैन। काठमाडौँ उपत्यकामा प्रचलित लोककथा अनुसार बिरुपाक्ष एउटा किराँती केटाको नाम हो। त्यो केटो सानै हुँदा घरमा सम्पत्ति नभएर केटाको बाबु धन कमाउन प्रदेश गयो। तर छोरो 7 वर्षको हुँदासम्म बाबु चाहिँ घर नफर्किएपछि हत्या गरेर छोरो चाहिँ आमासित बिदा मागेर बाबु खोज्न निस्कियो। जति ठाउँमा खोज्दा पनि आफू 17 वर्षको भइसक्दा समेत बाबु कतै नभेटिएपछि एक दिन छोरो चाहिँ जङ्गलमा भौतारिरहेको बेलामा रात पर्यो अनि उसै नजिकको ओडारमा रात बिताउने निश्चय गर्यो। बाबु छोरा हराएको धेरै वर्षपछि बितेको आमा चाहिँ बाबु छोरा खोज्न हिँडे। संजोगले आमा छोरा नै त्यस ओडारमा बास बस्न पुगे। आमा तरुनी देखिन्थिन्। आमा छोराले एक अर्कालाई चिनेनन्, त्यसैले तिनीहरूको सहवास भयो। बिहान उठेर बाटो लाग्ने बेलामा चिनाचरी गर्दा पो तिनीहरू त आफ्नै आमा छोरा भएको थाहा भयो। योगी नारायणनाथले 2013 साल दोस्रो संस्करण 2071ले सम्पादन गरेको स्कन्द पुराणको हिम्मत खण्ड अध्याय 89 बिरुपाक्ष नेपाल तीर्थयात्रा दुर्गा तीर्थ महात्म्य पृष्ठ 372 र 375मा चाहिँ बिरुपाक्षको जात बाहुन लेखिएको छ भने मातृगमनको उल्लेख बाहेक काठमाडौँमा प्रचलित यहाँ लेखिएको कुनै कुरा मिल्दैन। बिरुपाक्षको मातृगमनको त्यो महापातकी नै कलियुगको सुरुवात भएको अरे। अहिले पनि बिरुपाक्षको रूपमा अहिले कली नेपालमै छ अरे। आमा चाहिँ कथा लोककथाले के भन्छ मलाई थाहा छैन, तर छोरो चाहिँ पश्चातापले हुरुक्क भयो। मातृपातकी भएको कारणले गर्दा उनले यो अवस्था समेत सिर्जिएको कुरा देख्न पाइन्छ। विशेष गरी भन्नुपर्दा यी अवस्थाहरू भगवान पशुपतिनाथलाई पनि पछि बिरुपाक्षले सोधेछन् र पशुपतिनाथले बिख भाङ धतुरोले लट्ठ भएको बेला परेछ, त्यसैले तिनको केटालाई 12 वर्ष धार्ने तामा पगालेर खाएपछि मात्रै मातृगमनको पाप छुट्छ भनेर भनेछन्। अनि केटाले तामा पगाल्न भाँडामा पगाएछ। धेरै समयसम्म आगामा तताएपछि तामा पग्ल्यो कि भनेर हेर्दा तामा त पग्लेनछ, तर भाँडाभित्र डढेको तामाको धुवाले केटाको रूप नै कालो मैलो र विरूप भएछ। त्यसपछि केटाको नाम बिरुपाक्ष भयो अरे। लोककथाले बिरुपाक्ष नामको विरूप भन्ने अर्थ मात्र बुझेछ, अक्षय भनेको आँखो भन्ने चाहिँ बुझेको देखिँदैन। भगवान पशुपतिनाथले त आफूलाई ठगेछन् भन्ने लागेर त्यसपछि बिरुपाक्ष शिवजीलाई मनपरी गाली गर्दै उनका मूर्तिमा लात्ताले हान्दै पशुपति क्षेत्रमा भौतारिन्छन् अनि भगवान बुद्धको शरणमा जान्छन्। भगवान बुद्धले उसलाई बोधिचित्तको एउटा जपमाला दिन्छन् र त्यो माला नखुन्जेलसम्म घुमाउनु भन्ने उपदेश पनि दिन्छन्। माला खुइलिएपछि तेरो पाप मोचन हुन्छ भन्ने बुद्धको उपदेश थियो। बिरुपाक्षले अहिले उसको मूर्ति जहाँ छ त्यहाँ बसेर माला धेरै घुमायो, तर माला खुइलिएन। हताश भएको बिरुपाक्षले एउटा फलामको पातो मरुन्जेल ढुङ्गामा घोटिरहेको एउटा केटोले देखेर के गरेको भनेर सोध्यो। केटाले भन्यो, हेर्नुहोस् न, मेरो लुगा फाट्यो, त्यसैले फलाम घोटेर सियो बनाउन खोजेको, त्यही सियाले यो लुगा तुन्छु भनेर त्यो फलाम घोटेको। बिरुपाक्षलाई कडा मेहनत गर्ने प्रेरणा दिने त्यो केटाले भेष लिएर आएका ती भगवान बुद्ध नै रहेछन्।
त्यस केटाबाट ज्ञान पाएपछि विरूपाक्षको माला पनि खुइलियो। तर पशुपतिका भक्तहरूले शिवजीको नाममा गाली गरेर उनका मूर्तिमा लाताले हान्ने हिँड्ने विरूपाक्षलाई पनि त्यहाँ तिनलाई सही हुने अवस्था रहेन। त्यसैले पो गर्दा नै विरूपाक्ष त्यहीँ बस्नुपर्ने बाध्यकारी अवस्था सिर्जना भयो। धेरैजसो मानिस त्यस मूर्तिलाई कलियुगको मूर्ति भनेर चिन्छन्। मैले अघि पनि यहाँलाई निवेदन गरिसकेँ, आफूलाई धोका दिने भगवान र आफूलाई भुइँमा गाड्ने भक्तहरूसँग बदला लिन विरूपाक्ष भुइँबाट उल्खिन बल गरिरहेको छ। कलियुगको अन्त्यमा विरूपाक्ष पुरै बाहिर निस्कन्छ भन्ने लोकविश्वास समेत रहिआएको छ। र पशुपतिमा विरूपाक्षको मूर्ति नजिकैकी एउटै महिलाको मूर्ति विरूपाक्षकी आमा किराँतनी हो कि यक्षिणी हो भन्ने विश्वास पाइन्छ। काठमाडौँको विरूपाक्षको लोककथा बौद्धहरूले बनाए जस्तो छ भने, किनभने एकमा यस कथाको विरूपाक्षसँग डराएर महादेव भागेर बुद्धको शरणमा गएको वर्णन पनि गरिएको छ। दुई, बुद्धले शरण दिएर स्वयम्भूनाथ महादेव पञ्चबुद्धको रूपमा लुकेको कुरो पनि यस कथामा पाइन्छ। शिवजीले ठगेको कुरो छ, बुद्धले समृद्धि दिएको र सद्बुद्धि दिएको पनि कथा छ। सद्बुद्धि दिन बुद्ध गरिब केटाको रूपमा भेषमा आउँछन्। शिवजीको नराम्रो कुरा मात्र छ, बुद्धको राम्रो कुरा मात्र छ। विरूपाक्षले शिवजीलाई मनपरी गाली गरेको, लात्ताले हानेको कुरा छ। अनि साथ विरूपाक्ष भगवान शिवको एउटा नाम हो। यस कथाले विरूपाक्षलाई मातृगामी, महापातकी, कलियुगको साक्षात मूर्तिको रूपमा लिने समेत कथामा उल्लेख भएको देख्न हामीले सक्छौँ। आदरणीय महानुभावहरू, कथाको यी सारहरूको महत्त्वपूर्ण पक्षहरू यहाँलाई दिइरहेका छौँ। यो विरूपाक्ष कलीको बारेमा यहाँ निवेदन गर्न गइरहेका छौँ। शिवपुराणमा कतै पनि यस कुरा भने प्रमाणित भएको आउँदैन। यी प्रमाणका आधारमा के बुझिन्छ भने कुनै बेला काठमाडौँ उपत्यकामा शैव र बौद्धहरूका बीचमा धार्मिक होड भएका बेला यहाँको बौद्ध परम्पराले श्री महादेवलाई खसाल्न र बुद्धलाई शिवजीभन्दा ठुला र महान प्रमाणित गर्ने यो कथा रचेको पनि हुन सक्छ। पौराणिक, पुराणिक र एक्सलाइडेड बेतल मणि 2075 यी अनुसार विभिन्न पुराणमा विरूपाक्ष नामको 8 थरी पात्र पाइन्छ। तिनीहरूमध्ये भगवान शिवका 11वटा रुद्र रूपमध्ये एउटा रुद्रको नाम विरूपाक्ष छ भने विरूपाक्ष नाम भएका धेरैजसो पात्र चाहिँ दैत्य, दानव र राक्षस छन्। काठमाडौँ उपत्यकाको लोककथा चाहिँ कुनै पुराणमा पनि छैन। जस्तै पृथ्वी 8वटा हात्ती दिग्गजले 8 दिशाबाट उचालेर थामिएको पौराणिक विश्वास छ। विरूपाक्ष तिनीहरूमध्ये एउटा हात्तीको नाम हो। महाभारत आदि पर्व अध्याय 67 अनुसार कश्यप प्रजापति र दनुको एउटा दानव सन्तानको नाम विरूपाक्ष थियो। महाभारत सभा पर्व दाक्षिण्यते पाठ अध्याय 38 अनुसार मिथिलाबाट प्राग्ज्योतिषमा राज्य गर्न गएको नरकासुरको एउटा असुर सेवकको नाम पनि विरूपाक्ष थियो, जसलाई लोहित गङ्गा ब्रह्मपुत्र किनारमा मारियो। महाभारत द्रोण पर्व अध्याय 175 अनुसार घटोत्कचको एउटा राक्षस मित्रको नाम पनि विरूपाक्ष थियो। महाभारत शान्ति पर्व अध्याय 170 अनुसार एउटा दैत्यको नाम पनि विरूपाक्ष थियो। वाल्मीकि रामायण युद्धकाण्ड अनुसार रावणपट्टि लागेर राम लक्ष्मणसहित लडाइँ गर्ने एउटा राक्षसको नाम पनि विरूपाक्ष थियो। अग्नि पुराण अध्याय 10 को अनुसार पनि विरूपाक्षको नाम उल्लेख भएको देख्न र सुन्न पाइन्छ। विशेष गरी यी त भए यी कलियुगका बारेमा। कुम्भकर्ण मरेपछि रावणका अनेक प्रमुख सेनापतिमध्ये विरूपाक्ष पनि थियो भन्ने धार्मिक ग्रन्थमा उल्लेख छ। सुग्रीवले रावणको सेना तहसनहस पारेका बेला विरूपाक्ष हात्तीमा चढेर धनुबाणले युद्ध गर्न आएर सबैलाई तर्सायो। अन्तमा सुग्रीवले विरूपाक्षलाई मारे। उत्तर वैदिक कालदेखि शिवजीलाई वैदिक साहित्यको खसालेको पाइन्छ। जब देवता र दानवहरूमा बीचमा युद्ध हुन्छ त्यति बेला पुराणहरूमा भगवान विष्णुले चाहिँ देवताको घोर गरेको शिवजीको राक्षस, दानव र असुर र दैत्यहरूकै और गरिरहेको देखिन्छ। वैदिक साहित्य र पुराणको गतिछाडा ठहराएका शिवजी अवैदिकका देवता रहेछन् भन्ने बुझिन्छ। त्यसैले विरूपाक्ष नाम भएका अनेक दैत्य, दानव, राक्षस र असुरहरू हुनु स्वाभाविक नै छ, किनभने शिवजी जसमा देवता थिए उनीहरूको हातमा कलम थिएन होला। विरूपाक्षले काठमाडौँ उपत्यका चलेको कथानक चाहिँ ईपू 5औं शताब्दीमा ग्रेसेली नाटककार सोफाक्लिसको इक्लिप्स रेक्स राजा इक्लिप्स भन्ने नाटकको ग्रेसेली मिथक कथानकको greater and Greek Roman mythology 2010 यीसित मिल्छ। थेप्सा राजाको एउटा छोरी जन्मने बित्तिकै भविष्यवाणी भयो अरे त्यस बालकले आफू बाबुलाई मार्छ र आफ्नै आमालाई बिहे गर्छ भन्ने अलक्षिणी बालकलाई जङ्गलमा फालेर मारेर राजाले पठाए भन्ने सेवक त्यसलाई जङ्गलमा त्यसै छोडिदिन्छन्। बालकलाई एउटा किसानले भेट्यो र क्रोधित निसन्तान राजालाई दियो। राजा रानीको बालकले नाउँ इपिएस राख्ने अनि त्यसलाई धर्मपुत्र बनाएर पाले। कतैबाट केटोहरूको आफ्नै बाबुआमा होइनन् भन्ने समेत थाहा हुन गएको किंवदन्ती र धार्मिक जनविश्वास रहिआएको छ। त्यसैले पनि त यी सबै कुराहरूको प्रमाणित आधारहरू खोज्दै जाने हो भने हामीले धेरै कुरा पाउँछौँ। भारतमा बिरुपाक्ष मन्दिर भएको कुनै ठाउँमा बिरुपाक्षलाई दैत्य, राक्षस, दानव, कली र पातकी ठानिँदैन। तर नेपालमा बिरुपाक्ष रहेको मन्दिरलाई भने कलीको पात्रको रूपमा पनि चित्रण गरेको पाइन्छ। आफ्नी आमामाथि सम्भोग गरेको यो कथा निश्चय नै यो साँच्चै नै धर्मशास्त्र, नीति निदान, विधि विधानको भन्दा अत्यन्त फरक छ। डाक्टर जगमान गुरुले बिरुपाक्ष र विराटकको भन्ने पनि लेखमा उनको हरिश्चन्द्र नजिकको आर्यघाटमा रहेको बिरुपाक्षको मन्दिरका बारेमा केही वर्णन गरेको भने अवश्य पाउन सकिन्छ। यो बिरुपाक्ष पशुपतिनाथको पूर्व द्वारसँगै रहेको बिरुपाक्ष, बागमती तटको छेउमा रहेको बिरुपाक्ष साँच्चै आफ्नी आमासँगको सम्भोगको यी कथाहरू साँच्चै नै पापिष्ट, अत्यन्त पापिष्ट र थिए र छ भन्ने कुरामा कसैमा अत्युक्ति नहोला। हिन्दू गतिविधिका लागि सागर थापा।